जेनजी यसरी आयो, यत्रो वर्षसम्म शासन गरेर बसेका पुराना दलहरूलाई बढारेर फ्याँकिदिए, बढारेर फ्याँकिदिएर अब उनीहरूकै चाहना अनुसारको यतिखेर सरकार बनेको छ र अहिले यो सरकारमा आएका केही मन्त्रीहरू अलिकति आशा लाग्दा पनि देखिएका छन्, जस्तै कुलमान घिसिङ जस्ता। र अहिले सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले चाहिँ अब 6 महिनाभित्रमै जनतामा डेलिभरी दिएर देशले अलिकति फड्को मार्न पर्ने बाध्यता पनि छ। कसरी हेर्नु भएको छ तपाईँले?
आन्दोलनमा जति युवाहरूको ज्यान गयो र त्यो रगतले देशलाई नयाँ बाटो दिन खोजिया छ। केही परिणाममा सेना, युवा र सेनाको पहलमा मलाई लाग्छ राष्ट्रपति त मुखरमा देखिए त उनी सकेसम्म पार्लियामेन्टभन्दा बाहिरबाट सरकार बनाउने पक्षमा थिएनन्। उनी सकेसम्म काङ्ग्रेसबाटै सरकार बनाउने कुरोमा अन्तिमसम्म लाग्दा पनि अन्तिममा युवाहरूको आक्रोश अनि सेनाको मध्यस्थताको कारणले गर्दा अलि सुशीलाजीको सरकार बन्यो। अब त्यो सरकार बनिसकेपछि त्यो सरकारलाई पनि मैले धेरैचोटि भनेको छु, बधाई छ। अब उसका जिम्मेवारी धेरै गहन छन्। म चाहिँ त्यो जिम्मेवारी अगाडि गएर यो चाहिँ अब अहिले पनि के देखा परेको छ भने युवाहरूले आन्दोलनमा जे माग गरे उनीहरूको माग पहिलो भ्रष्टाचार नियन्त्रण थियो, दोस्रो संविधान संशोधन थियो। दुईटा चर्चित माग थिए उनीहरूका, भ्रष्टाचार नियन्त्रण अथवा भ्रष्टाचारको कारबाहीमा चाहिँ अनि संविधानमा सुधार। उनीहरूको बोलीचालको भाषामा आम जनताबाट निर्वाचित कार्यकारी प्रमुख चाहिँ होइन, प्रधानमन्त्री भने कार्यकारी प्रमुख भनेको छ उनीहरूले।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रमुख।
अथवा कार्यकारी प्रमुख राष्ट्रपति हुन्छ कि प्रधानमन्त्री हुन्छ उनले तोकेका छैन, कार्यकारी प्रमुख भनेको छन्। म चाहिँ उयो दुईवटा माग थियो भनेको संविधान संशोधनको माग थियो। अब यो दुइटै मागमा अब अहिले चाहिँ सुशीलाजीको सरकार बन्यो, त्यो मध्यस्थता गर्दा यो दुइटै माग चाहिँ अहिले को सरकारले पाएको छैन। त्यो सरकारलाई के दिएको छ भन्दा शान्ति सुरक्षा कायम गरेर फागुन 21 गते आम निर्वाचन गर। यस निर्वाचनको मात्रै काम दिएको छ, संविधान सुधार पनि भ्रष्टाचार नियन्त्रण पनि भनेको छैन। अब भले यो दमनको शान्ति सुरक्षाको नाउँमा यो दमनलाई कारवाही गर्ने भन्ने नाउँमा यो सरकारको अहिले जुन सानो क्याबिनेट छ त्यो क्याबिनेटले एउटा भूतपूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक आयोग गठन गर्ने भन्ने कुरो त उसले गरेको छ। उसको म्यान्डेट अनुसार भने त्यो पनि छैन। त यो अवस्थामा मलाई के लाग्छ भने यो सरकार अब यसै रूपमा गएर चुनाव मात्रै गर्ने हो भने युवाहरूको सपना, युवाहरूको रगत जुन पोखिया छ यसको आकाङ्क्षा पुरा हुँदैन। किन यहाँ ओलीको सरकार हटाएर फेरि ओलीलाई नै ल्याउने कुरो गर्न खोज्या होइन। किन पुराना नेताहरूमा चाहिँ अहिले पनि यताउति गरेर फेरि उनीहरू सत्तामा फर्किन चाहन्छन्, यो स्वराजलाई अगाडि ल्याउन चाहन्छन्। म चाहिँ त्यही भएर संविधान संशोधनको कुरो गरेको छैन। तर मलाई लाग्छ फेरि युवाहरू सजग भएर यो सरकारलाई संविधान संशोधन गर्ने विधायकी अधिकार पनि दिलाउन सके भने त्यो विधायकी अधिकार जस्तो हाम्रो नेपालकै इतिहासमा के छ भने 47 सालमा कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकार बनिसकेपछि त्यो अन्तरिम सरकारलाई विधायक अधिकार पनि थियो, त्यसैले संविधान बनाएको थियो।
जस्तो अब अहिले प्रत्यक्ष निर्वाचित प्रमुखको कुरा गर्दै गर्दाखेरिमा यो सरकारले अब त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउन सक्छ?
होइन, त्यो
अहिले पार्लियामेन्टै छैन संविधान संशोधन गर्नलाई पनि।
त म्यान्डेट लिनु पर्यो। त्यो म्यान्डेट लिने भनेको अहिले वैधानिक शक्तिमध्येमा राष्ट्रपति हो। राष्ट्रपतिले त्यो म्यान्डेट थप्नु पर्यो। राष्ट्रपति त्यो म्यान्डेट किन थप्दैन भन्दा उनी घुमाइ फिराइ काङ्ग्रेसकै सरकार चाहन्छन्, उनले त्यो म्यान्डेट थप्दैनन्। त्यसको लागि युवाहरू फेरि सडकमा आए भने महाशय त्यसको परिणाम के हुन्छ भन्दा राष्ट्रपतिलाई अहिलेको मन्त्री परिषदलाई विधायकी अधिकार पनि दिनुपर्छ। विधायकी अधिकार दिएपछि उसले संविधान सुधारको एउटा कमिटी बनाउँछ। त्यो कमिटीबाट आएको सुझावलाई लिएर अनि यो मन्त्री परिषदले संविधान संशोधन गर्छ। किन विधायक अधिकार उसलाई हुन्छ, पार्लियामेन्टैमा चाहिँ मन्त्री परिषद हुन्छ चाहिँ, अनि त्यसले चाहिँ राष्ट्रपतिमा लिएर गएर त्यसलाई संविधानलाई ओके गर्छ र त्यसको आधारमा चुनाव हुन्छ। अब त्यो संविधान सुधार कमिटीमा कार्यकारी प्रमुख चाहिँ मलाई मेरो विचारमा भने राष्ट्रपतिलाई नै बनाउनुपर्छ। राष्ट्रपति कार्यकारी प्रमुख चुनिएको, देशव्यापी रूपमा चुनिएको चाहिँ राष्ट्र कार्यकारी प्रमुख भयो भने अर्को पावर राख्नु हुँदैन। प्रधानमन्त्री र राष्ट्रपति भयो भने दुईवटा पावरको उसमा टसल हुन्छ। जस्तो राजा र पहिले पनि भएको थियो नि, अब 17 सालदेखि एकातिर राजा एकातिर प्रधानमन्त्री। अब बीपी पनि पहिले पपुलर, राजा महेन्द्र पनि पपुलर, दुईटाको टसल हुँदा राजाको पावरले जित्यो, बिपीको डेमोक्रेटिक पावरलाई थुनामा पार्यो। त्यहाँदेखि नै त्यो टसल चल्दै आयो। 46 सालमा आएर मिलाएर चाहिँ संवैधानिक राजा बनाइयो। अब संवैधानिक राजा चटपटाउँदै चटपटाउँदै गएर पछि गएर फेरि शासन आफ्नो हातमा लिए। नेताहरू बेमान हुँदै हुँदै गएर भ्रष्ट भए, दुइटै बिग्रियो। त्यहाँबाट गणतन्त्र ल्याउनु पर्यो। अब गणतन्त्र ल्याएपछि चाहिँ देशमा एउटै सेक्टर के राष्ट्रपति निष्क्रिय भयो अनि प्रधानमन्त्री पावरफुल भयो। त त्यो प्रधानमन्त्री पावरफुल हुने सिस्टमले पनि देशलाई सुधार गरेन। सुधार नगरेपछि नेताहरू नै भ्रष्ट भएर यो दुर्दशा आयो। किन अस्थायी संविधान के बन्यो, अस्थायी स्थायी सरकार बनाउने खालको संविधानै बनेन। यो संविधान अन्तर्गत कुनै एउटा पार्टीको मेजोरिटी आउँदैन अनि नेताहरू सबै बेमान भए। 30-35 सालदेखि वर्षदेखि उनीहरू सत्तामा छन्, आउने कमाउने खाने रोम मस्ती गर्ने जनताको बारेमा चासो नगर्ने हुँदा अहिले युवा उठ्नु पर्यो। त यो कुरोलाई युवाहरूले बुझेर अब 5 वर्षको लागि स्थायी सरकार कार्यकारी सरकार बनाउनुपर्छ भनेर जुन माग गरे, यो सरकारलाई त्यो माग दिएकै छैन। त्यही कारण अघि मैले भने जस्तो फेरि युवाहरू जागेर यो मन्त्री परिषदलाई नै विधायकी अधिकार दिएर संविधान संशोधन गर्नुपर्छ। किन अब पार्लियामेन्ट छैन, पार्लियामेन्ट फर्काएर त्यो पार्लियामेन्ट पनि सुधार गर्दैन। किन पार्लियामेन्टमा
अहिले बनेको सुशीला कार्कीको सरकारको पनि राजीनामा माग्न थालिसकिएको छ क्या यतिखेर। कहाँ जाँदैछ अब देश?
कसको राजीनामा मागे होइन?
सुशीला कार्कीको राजीनामा माग्न थालिसकेको छ।
अब त्यो होइन, यसै गरी मैले त्यो त पहिले पनि भनेको थिएँ, युवाहरूको बिचमा फुट हुने, आफू आफ्नो स्वार्थमा जाने, मेरा मन्त्री तेरा मन्त्री भन्न थाल्ने हो भने यो युवाहरूको जुन रगत पोखिया छ त्यो खेर जान्छ। किन यो जति भयो त्यतिमा त्यो सिद्धिन्छ। त्यस कारण युवाहरू अहिले पनि सजग हुनुहोस् र आफ्ना इन्ट्रेस्टहरू छोडिदिनुहोस्, राष्ट्रिय सुरक्षा र राष्ट्रिय इन्ट्रेस्टमा तपाईँहरू समर्पित हुनुहोस्। अब युवाहरूको बिचमा जे कलरिङ छ नि, कोही चाहिँ फ्री टिबेटमा लाग्ने, कोही फ्री इन्डियामा लाग्ने जस्ता कुराहरू लाग्दै आफ्नो आफ्नो राजनीतिक इन्ट्रेस्टमा तपाईँ लाग्नुभयो अनि देशको सुरक्षाको सवाल, देशको सुधारको सवालमा केन्द्रित हुनु भएन भने यो रगत जुन पोखिया छ त्यसलाई तपाईँ आफैले दुरुपयोग गर्नुहुन्छ।
अब फेरि अर्को
त्यसमा मैले धेरैचोटि आग्रह गरिरहेको छु, तपाईँहरू युनाइटमा जानुहोस् अनि कलरिङ हुने मान्छेहरू म चाहिँ यहाँ pro American, pro Chinese, pro Indian अनि प्रो चाहिँ टिबेटियन जस्ता नारा बोक्ने मान्छेहरू सरकारमा नपठाउनुहोस्। अनि त्यस्तो आशयले म चाहिँ यहाँ कतिको मन के लागेको छ भने यहाँ दलाई लामाको गतिविधिलाई नेपालमा लिएर आउनुपर्छ भन्ने मान्छे पनि युवाहरूको बिचमा छन्, ठुलो नभए पनि सानो छन्, उनीहरूको आफ्नो इन्ट्रेस्ट छ।
हो हो हो।
त्यो इन्ट्रेस्टले यो सरकारलाई वशीभूत पार्ने, प्रभावित पार्ने अनि हामी कसैको काखमा जाने, कसैको चाहिँ लाई चाहिँ पाखा लाग्ने कोसिस गऱ्यौँ भने यो देशको ठुलो दुर्दशा हुन्छ। हामी फेरि बिस्तारै उक्रेन बन्छौँ। किन
अब अर्को विद्रोह चाहिँ कसरी जन्मिने सम्भावना देख्छ भने, जस्तो त्यही आन्दोलन अहिले जेनजीको आन्दोलन गरेर जसले यो व्यवस्था भनौँ यो सरकार फ्याँके, जो जो मरे उनीहरूलाई चाहिँ शहीद घोषणा गर्ने तयारी गरेको छ सरकारले, र जो जो आन्दोलन गर्नको लागि त्यो जलाए, जुन सिंहदरबार जलाए, संसद भवन जलाए, तोडफोड गरे, आन्दोलनको अग्रस्थानमा जो जो आए उनीहरूलाई चाहिँ आतङ्ककारी भनेर अब सरकारले पक्राउ गर्नको लागि अनुसन्धान थालेछ। ल अब भनेपछि मर्ने शहीद, जिउँदो चाहिँ आतङ्ककारी। अब अर्को विद्रोह जन्मिने सम्भावना।
होइन, त्यो यो त्यसो मात्रै भनेर हुँदैन। आन्दोलन गर्दा त्यो सिंहदरबार किन जलाउनु परेको थियो? किन सिंहदरबार जलाउने भनेको त्यो घरसँग रिस त होइन, त्यहाँका मान्छे जम्मै निकालेका छन्, मान्छेसँगको रिस पनि होइन। त्यहाँ भएका पुराना हाम्रा ऐतिहासिक दस्तावेज जलाउन खोजिएको छ। यो त आन्दोलनको लक्ष्य होइन नि। युवाहरू भन्दैछन् सरकार परिवर्तन खोज्या हो, संविधान परिवर्तन खोज्या हो, त्यहाँका पुराना ऐतिहासिक दस्तावेज जलाउन खोज्या होइन। जसले जे जलाउन खोजे ती राम्रो नियतका मान्छे होइनन्। अब केही केही चाहिँ अब यो राजनीतिक दुष्ट आकाङ्क्षा राख्ने मान्छेहरूको प्रवेश भयो। ती सबै सदाशयले आन्दोलनमा गर्न आए जस्तो मलाई लाग्दैन। त्यसो भए किन सिंहदरबारका ती कागजपत्र जलाउन किन जानु पर्थ्यो? म चाहिँ उनीहरूसँग तर्क चाहियो नि, यो कारणले हामीले कागजपत्र जलायौँ। ठिक छ, सरकारमा
त्यतिखेर जनताको आक्रोश थियो सरकारप्रति, अघिल्लो दिन गोली हानेर मारेको थियो, आक्रोशमा कसले आँखा देख्छ र भने जस्तो रिसमा
होइन आक्रोश होइन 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 आक्रोशमा सिंहदरबारसँग के को आक्रोश भने घर त अहिले पनि छ, मान्छे त्यहाँका जम्मै निकालेका छन्, मान्छे एउटा पनि पोलेको छैन, त्यहाँको कागजपत्रसँग के को आक्रोश? त्यो राम्रो आक्रोश होइन, आक्रोशै थियो भने पनि त्यो आक्रोश राख्ने मान्छेहरू राम्रा नियतका हुन् जस्तो मलाई लाग्दैन।
सर्वोच्च जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, नेताहरूको सबै घर जल्यो।
होइन, यो जलाउने कुरो आन्दोलनकारीको इच्छा हो भन्ने मलाई लाग्दैन। तपाईँले जे भने पनि उनीहरूको के, उनीहरूले सडकमा आएर सरकार परिवर्तनको जस्तो नारा लाएर आए, संविधान सुधार गर, यो सरकारमाथि कारवाही गर, सरकार हट्यो नयाँ सरकार आयो, अनि यसलाई चाहिँ अब सुव्यवस्थित गरेर चुनावमा जाऊ अनि भ्रष्टाचारवादीलाई कारवाही गर भन्ने कुरो एकदम ठिक थियो। यसको निम्ति सबै नेपालीले, विश्वभरिका नेपालीले युवाहरूलाई सलाम गरेका छन् म चाहिँ। तर यो सिंहदरबार जलाएको कुरोमा, त्यहाँका दस्तावेजहरू जलाएको कुरोमा कसैले समर्थन गर्दैन। किन अहिलेसम्म माओवादीले जति द्वन्द्व गरे सिंहदरबार त जलाएनन् नि गाउँका। अहिले यहाँसम्म कि त्यो गाविस गाउँ गाउँमा गएर गाविस किन जलाउनु पर्थ्यो? किन गाविसले के बिगारेको थियो? गाविस कार्यालय बिगारेका छन्। अब नेताहरूको घरमा केही आक्रोश उठ्यो अरे एकछिन, त्यसलाई पनि त्यो त्यतिसम्मको आक्रोशलाई आन्दोलनकै आक्रोश हो कि भन्न सकिने भयो। तर त्यो गाविस कार्यालय, नगरपालिका कार्यालयसँग के आक्रोश थियो? कहाँ कि त्यसले त जनताकै सेवा गर्ने हो, किन भोलि चुनिएर आए पनि त्यही घरमा बस्नु पर्यो। यिनै जेनजीकै नेताहरू, त्यो जलाउन जाने नेताहरू नै चुनिए भने आखिर बस्ने ठाउँ त त्यही हुन्थ्यो। म चाहिँ त्यसलाई जलाउनु पर्ने सदाशय देखिँदैन कि। त्यस कारण यो आन्दोलनमा केही गलत तत्त्वहरू पक्कै पनि पसे, आन्दोलनको पछाडिमा घुसपेट भयो, जसले गर्दा यो राष्ट्रिय चाहिँ सम्पदामाथि आगो लगाउने काम भयो।
जस्तो प्रहरीको प्रहरी चौकी जल्यो, प्रहरीको पोसाक खोसियो, प्रहरीको हतियार खोसियो, प्रहरीलाई नाङ्गे झार पारेर लखेटियो।
यो आन्दोलन
अब उनीहरू पनि कानुनको दायरामा आउँदैछन् रे क्या।
होइन, अब यो वास्तवमा प्रहरीका सबै अफिस जलाउनु होला, जसले गोली चलायो तिनीमाथिको आक्रोश हुनु एउटा तिनै मान्छेमाथिको अथवा काठमाडौँका केही पुलिस पोस्टहरूमाथिको आक्रोश हुनु त्यतिसम्म स्वाभाविक ठानिन्छ। देशव्यापी रूपका पुलिसलाई लखेटेर भोलि तिनै नेताहरू चाहिँ सरकारमा गयो भने कसरी पुलिस चलाउँछन् त? म चाहिँ किन त्यो आन्दोलन गर्ने त भोलिको बाटो पनि हेर्नुपर्छ। अहिले अगाडि जे आयो त्यो आगो लाएर मात्रै हुँदैन। अनि पुलिसलाई अब मात्रै होइन कि त्यो त पुलिसको त पुलिसलाई त जलाए, हतियार खोसे, म चाहिँ त्यति मात्रै न पुलिस कार्यालय पनि जलाए, अन्त यो त राष्ट्रिय क्षति भयो। त यो राष्ट्रिय क्षति मलाई लाग्छ आन्दोलनकारीहरूको मकसद थियो जस्तो मलाई लाग्दैन। म चाहिँ अब होइन, आन्दोलन नियन्त्रण हुँदा अलिअलि पो हुन्छ, योजनाबद्ध रूपले देशव्यापी रूपमा पुलिस जलाउने।
आन्दोलन कसको नियन्त्रणमा हुन्छ र कसले के गर्छ कसले के गर्छ नि?
अब त्यति मात्रै होटलसँग के सरोकार थियो? देशव्यापी रूपमा चाहिँ पोखरा मात्रै कति अरबका होटल जलाएको छ। अब म चाहिँ
होइन, तपाईँले भने जस्तै केही खराब तत्त्वको व्यक्तिहरू प्रवेश गरे होलान्, तर अधिकांश व्यक्तिहरू चाहिँ लहै लहैमा लागेर गरेका छन् क्या।
होइन हो त्यो
त्यो पनि
होइन, त्यसमा जो अगुवा छन् कारवाही गर्दा त पुलिसले त्यो पनि सोच्ला को अगुवा हो को पिछुवा हो। म चाहिँ अब यो ध्वंसको बाटोमा जुन गए, जस्तो होटलकै कुरो, होटलले आन्दोलनसँग के बिगारेको थियो? होटलले सधैँ कसैलाई पनि फ्री खाना दिएको थिएन, पैसा दिएर खाना दिएकै थियो, सुत्न दिएकै थियो। होटलको काम त त्यही हो। अब होटलमाथि आगो लाग्ने कुरो बोलो, सिंहदरबारमा त लु यहाँ शासन चल्छ भने अरे होटलको चाहिँ किन चलाएको थियो? म चाहिँ होटलले के गरेको थियो?
होटल पनि नेताको छोराछोरीको लगानी थियो भनेर।
म चाहिँ होटलमा पनि म चाहिँ धेरै होटलमा त्यसमा पनि यो भाटभटेनी जलाए, 28वटा मध्येमा 20वटा भाटभटेनीमा आगो लगाए किन? अनि चाहिँ अब त्यसभन्दा हाम्रो देश औद्योगिकरणतिर जानै नपाउने भयो नि। होटलमा पनि आगो लाउने, पसलमा पनि आगो लाउने। अब भाटभटेनी भनेको नेपालमा पहिलोचोटि व्यापारलाई औद्योगिकरण गर्ने संस्था हो। होला, सित्तैँ त कुनै पसलले पनि दिँदैन नि, उसले पनि दिएको थिएन। बरु उसले सबैभन्दा सस्तो सामान बेच्न चाहिँ अहिले पनि आगो लगाएर उठेका भाटभटेनीका पसलमा मान्छे किन्न त गइरहेका छन् नि। मान्छेको आक्रोश त भाटभटेनीपट्टि त रहन्छ। अब यी मान्छे आन्दोलनकारी गर्नमा घुसपिट परेका मान्छेहरूले त्यहाँ आगो लगाए, यो राम्रो होइन। त्यसो हुँदैन भने त के भने हाम्रो देश जहिले पनि चाहिँ अधोगतिमा जाने भयो, व्यापार पनि अगाडि नआउने भयो, होटल पनि अगाडि नआउने भयो। किन होटल जलाएपछि त पर्यटक नआउने भयो, पर्यटक नआएपछि त आम्दानी नहुने भयो। अब म चाहिँ उद्योग व्यवसायमाथि आगो लगाएपछि म चाहिँ अब स्कुलकै कुरो, स्कुलमा केही स्कुलमा उनीहरूले लगाए, अब त्यसमा महँगो थियो भनेर लगाए भने त्यसलाई त कानुन बनाएर सस्तो बनाउन सकिन्थ्यो नि, आगो लगाएर त त्यसको परिणाम निक्लिँदैन थियो। नेताहरूमाथिको आक्रोश र होटलमाथिको आक्रोश एउटै होइन। नेताहरूमाथिको आक्रोश एउटा जायज नभए पनि आन्दोलनकारीको आक्रोश नेताहरूमाथि गयो भन्न सकिने हो। किन उनीहरू यही नेताहरूले चाहिँ गलत गरे भन्ने मनसायमा थिए, त्यो सोच्न सकिने विषय हो। ठिक नभने पनि यो आन्दोलनकारीहरूले त्यता पनि सोचे भन्ने कुरो हो। तर होटलतिर व्यापारका घरहरू अनि राष्ट्रिय सम्पदाका कागजपत्रहरू जलाउनुतिर किन दियो? यो पनि आन्दोलन भन्ने हो भने त्यसो त देशै खरानी बनाए भइ हो नि। म चाहिँ कुनै पनि सत्ता आउँदा, जस्तै चिनमा पुरै क्रान्ति हुँदा पनि चिनियाले पुरानो दस्तावेज त जलाएनन्।
यी माओवादीकै कुरो, माओवादीले पनि निहत्ता मान्छे त मारे, तर कागजपत्र भएको ठाउँमा अलिअलि आगो त लाए, तर यति धेरै त लाएन नि। यहाँ त 2 दिनमा योजनाबद्ध रूपले चाहिँ होटल मात्रै होइन, स्थानीय निकायलाई आगो लाए, पुलिसलाई आगो, ल पुलिसलाई पनि एकछिन रिस उठेर आगो लाए भन्ने त काठमाडौँका पुलिससँग रिस उठिएको थियो, गोली जसले चलाए त्यहाँ आगो लगाएको थियो। देशव्यापी रूपमा आगो लगाएपछि त भोलि उनीहरू नै सरकारमा आयो भने ती पुलिसलाई कसरी चलाउँछ? जस्तो अहिले पनि पुलिसको मनोबल बढाएको छैन, अहिले पनि उनीहरूका लुगाफाटा जम्मै जलेको छ, नाङ्गा नाङ्गै ड्युटीमा जानुभएको छ। पुलिस नभए त देश चल्दैन। चोरी चकारीको कुरो त बढाए बढी छ। सेना अहिले पनि सडकको छेउमा उभिएर देशमा तपाईँ हामी भेटघाट गरेर कुरो गर्न सक्ने स्थिति बनाएको छ। नभए त अहिले पनि जहाँ जसलाई भेट्यो त्यसलाई कुट्ने हो भन्छ। त्यो अराजकताले देश अगाडि जाँदैन, त्यो सेनाले अहिले बढाएको छ। त्यही कारण त्यो नहोस् भन्नको लागि त अहिले जुन उच्छृङ्खलपन आयो, अराजनीतिकमा काम जुन भयो त्यसमा नियन्त्रण नगर्ने भने भोलि पनि हुन्छ यस्तै। त्यस कारण यो विध्वंसकारी तत्त्वमाथि कारवाही, विध्वंसकारी भनेको आन्दोलनकारी होइनन्। आन्दोलनकारीले आन्दोलन गरेको कुरो त सरकार फेरबदल गर्न बाध्य हुनु पऱ्यो नि। रामचन्द्रले जति नमान्दा नमान्दै पनि नेताहरू थुनेकोमा थुनिन उनीहरू विवश भएका छन्। नयाँ सरकार त अहिले संसदभन्दा बाहिरबाट नयाँ सरकार बनाउनु पर्यो। अब मेरो तर्क के हो भने त्यो क्याबिनेटलाई नै विधायकी अधिकार दिएर संविधान संशोधन गरेर, हिजो तिमीहरूले सहज रूपमा पार्लियामेन्टबाट संविधान संशोधन गरेनौ, गर्न सकेनौ, गर्न चाहेनौ। अब भनेपछि यो विधायकी जुन जुन बनाएको छ त्यो आन्दोलनकारीहरूको प्रेरणा बनाएको छ चाहिँ होला। अब यहाँ जसरी अहिले सरकारमा बसेर गोली चलाए त्यसलाई पनि कारवाही हुनुपर्छ भने आन्दोलनको नाउँमा केही गलत तत्त्वहरूले राष्ट्रिय क्षति गरे त्यसलाई पनि त कारवाही हुनु पर्यो। एउटा मात्रै त कारवाही, दुइटै कारवाही हुन्छ।
यो जेनजी युवाले गरेको आन्दोलन, युवा आउनुपर्छ भनेर गरेको आन्दोलनमा फेरि ओली भन्दा पनि अझै 2 वर्ष जेठो सुशीला कार्की प्रधानमन्त्री बन्नुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो त युवाहरूले नै छान्या हो, त्यो मैले छाने होइन नि।
विरोध भइरहेछ नि उहाँको पनि, युवाकै बिचमा पनि।
हजुर होइन, विरोध जसले होइन, त्यो विरोध पनि प्रक्रिया गर्दा उनीहरूले छानेर उनीहरू मध्येबाट छानेर हुन्थ्यो नि, किन छानेनन्? म चाहिँ किन त्यो युवाभन्दा बाहिरबाट छानेर सेनाले बनाएको होइन, उनीहरूले नै छाने हो। छान्दाखेरि उनीहरूकै बिचमा विमति आयो भने त उनीहरूले पहिले नै सोच्नु पर्थ्यो, नाम पठाउनुभन्दा पहिले सोच्नु पर्थ्यो। अनि एउटा नाम आज पठाउने भोलिपल्ट ल मन परेन भने अर्काले गरेर त भएन। जसले अहिले विरोध गर्दैछ ऊ आफै सरकारमा आउनु खोजेको थियो अरे, उनी चाहिँ फ्री टिबेट मैले सुने कति हो म चाहिँ होइन भने म चाहिँ म फिर्ता ल्याउँला, उनी फ्री टिबेटियन मुभमेन्टको कार्यकर्ता अरे। त्यो भएपछि उनी सरकारमा नआउने भए। अब उनलाई अहिले केमा चित्त बुझेन, उनले कुन मान्छे खोजेको थियो त्यो भनेपछि अब चाहिँ पहिले सबभन्दा पहिले सुशीला प्रधानमन्त्री हुँदाखेरि गएर ढोग्ने त तिनी मान्छे हुन् नि, खुट्टैमा ढोगेको टिभीमा आएको छ।
हो हो
तिनी मान्छेले त्यसो गर्ने, भोलिपल्ट गएर विरोध गर्ने, त्यस्तो पनि काहीँ शैली हुन्छ? म चाहिँ अब भोलिपल्ट आएर चाहिँ उनको केही कुरो मिलेन अनि बालुवाटार बाहिर बसेर जुलुस निकाल्न थाले। अब यो त कुनै राजनीतिक तुकको कुरो भएन, त्यो अराजकता मचाउने कुरो मात्रै हो। परिवर्तनमा जाने कुरा, परिवर्तनमा जाने कुरा अब हिजो सोचेर प्रधानमन्त्री बनाउनुपर्छ। साँच्चीकै प्रधानमन्त्री फिर्ता गर्ने हो भने फेरि जेनजीहरूको सम्मेलन गरेर त्यहाँबाट माग लिएर आउनु, एक्लै भनेर त भएन। युवाहरूको जुन हिजो सुशीलालाई छान्दाखेरि जो जो युवाहरू थिए तिनीहरूकै बिचमा बसेर सुशीला नभएर अब अर्को महिला अथवा पुरुष, मानबहादुर अथवा धनबहादुर, त्यसको नाम ल्याउनु पर्यो। म चाहिँ त्यो प्रक्रियामा जाने हो। किन सधैँ विद्रोह भनेर सडकमा डन्डी मात्रै लाएर त भएन, सिस्टममा जानु पऱ्यो। त्यस कारण मलाई जसले म चाहिँ अहिले नारा लाए त्यो मलाई ठिक किन लागेको छैन भन्दा उनले पहिले नै सुशीलाको नाम आउने बित्तिकै शपथ ग्रहण समारोहमा खुट्टामा ढोगेको छ।
हो।
म चाहिँ त्यही मान्छे भोलिपल्ट नारा लाउने भने त्यो त अस्थिर मान्छे भयो नि, त्यस्तो अस्थिर मान्छेको कुरो पत्याएर त साध्य हुँदैन। त्यस कारण ती कुरोलाई अर्थ नलिउँ। मलाई लाग्छ उनीहरू जान्दछन् भने यो क्याबिनेटलाई संविधान संशोधन गर्ने अधिकार दिलाउने दिशातिर जानुहोस् र यो संविधान संशोधन गर्नुहोस्। अनि अब जसले दमन गर्यो त्यसलाई कारवाही गर्नुहोस्, जसले चाहिँ राष्ट्रिय क्षति गर्यो त्यसलाई पनि कारवाही गर्नुहोस्, किन्तु आन्दोलनकारी होइन।
यदि संविधान पनि संशोधन भएन यही व्यवस्था अन्तर्गत अब 6 महिनापछि चुनावमा त फेरि उही एमाले, काङ्ग्रेस, माओवादी नै दोहोरिनेवाला छ होइन?
हो, त्यही चिन्ता मैले पनि गरे हो। यदि संविधान सुधार भएन भने अब यी नेताहरूले जो हिजो जो गर्न नसकेको काम हो त्यसैमाथि टेकेर यिनै नेता आयो भने यो रगतामै युवाको रगत त खेर गयो नि। त्यस कारण तपाईँ संविधान संशोधन गरेर चुनावमा जानुहोस्, त्यो बाटोमा जान तपाईँ युवाहरू एकजुट हुनुहोस् र सेनासँग मिलेर यो संविधान सुधार गर्ने अधिकार विधायकीलाई दिनुहोस्।
त्यो विधायिका त्यो बनाउन निम्ति तपाईँहरू युवाको प्रतिनिधित्व पनि गर्नुहोस्। किन अहिलेसम्म मन्त्रीमण्डल बन्दाखेरि युवाहरूकै समर्थनमा भनेको भन्ने सुन्नमा आएको छ। सुशीलाजीको पनि त्यही कुरो थियो र अरू मन्त्री 3 जना जुन आए त्यो पनि जेनजीहरूकै सिफारिसमा आएको भन्ने कुरो छ। म चाहिँ अब अहिले पनि म चाहिँ सुशीलाजीले प्रधानमन्त्रीले नै भन्दा कुनै ग्रुप भएर नआउनुहोस् भनेको छ, एकजुट भएर आउनुहोस् भनेको छ। त्यो एकजुट भएर अब 15-16 जनाको सानो क्याबिनेट बनाउने भनेको छ, 9-10 जनाको कतिको बनाउने हुन्। त्यो सानै क्याबिनेट किन काम धेरै गर्ने नगर्ने, चुनाव मात्रै गर्ने भनेपछि त 9-10 जनाको क्याबिनेट हुने भयो, अरू 5-7 जनामा मन्त्रीहरू थपिने भए ती युवाहरू बिचबाटै आउने होला, युवाहरूकै सिफारिसमा आउने होला। अब उनीहरूले नै छान्दा अब अहिले आएका ती 4 जना मध्ये सडकमा गएका जेनजी त एउटा पनि आएको छैन, उनीहरूले छाने त।
छैन छैन।
त्यो तपाईँ हामीले छाने त होइन नि, पत्रकारले छाने पनि होइन, हामी बुढापुरानाले छाने पनि होइन, युवाहरूले नै छाने हो। अब युवाहरूले छाने होइन भन्नुहुन्छ भने तपाईँहरू फेरि सडकमा आएर हामीले छानेकै होइन भन्न सक्नु पऱ्यो नि, त्यो त तपाईँहरूले भन्नुभएको छैन।
त्यही त अब अहिले जुन बालेन शाहको कुरा गर्दै गर्दाखेरिमा बालेन शाहलाई चाहिँ पर्दा पछाडिको प्रधानमन्त्री भनिन्छ क्या। प्रधानमन्त्री सुशीला कार्की भए पनि बालेन शाहले नै प्रधानमन्त्रीलाई कन्ट्रोल गरिरहेछ भन्ने कुरा छ। बालेनले सिफारिस गरेको गरेको मान्छेहरू मात्रै गइरहेछ भन्ने कुरा छ। अहिले बालेनको कानुनी सल्लाहकार रहेका ओम प्रकाश अर्याल भन्ने व्यक्ति गृहमन्त्रीमा जानुभएको छ र अहिले सुशीलाले आफैले बोलाएर लिएर आएको भन्ने चाहिँ जुन अहिलेको अर्थमन्त्री बन्नु भएको रामेश्वरजी हुनुहुन्छ। र अब जेनजीकै निर्देशन, जेनजीले सिफारिस गरेको मान्छे भनेको चाहिँ एउटा कुलमान घिसिङ मात्रै भन्ने छ क्या यतिखेर अहिलेसम्म बनेको मन्त्रीमण्डलमा।
होइन, त्यो त यो जम्मै भित्री कुरो हो, कसले कसलाई ल्यायो भन्ने कुरो त जम्मै हामीलाई आउँदैन। अब होइन त्यस्तो बालेनमा चाहिँ अहिले गतिविधिमा के देखिन्थ्यो भने युवाहरूको राम्रो सल्लाहकार, राम्रो अगुवा बालेन हुन् भनेर प्रचार हिजोसम्म थियो। अब सबैले 61% प्रतिनिधिहरूले, युवाहरूका प्रतिनिधिहरूले 63% हो क्यारे बालेनलाई सरकारमा आऊ भने उनी मानेनन्। अब किन मानेन उनको कुरो भयो, उनको तर्फबाट यसरी मानेन भने हामीले भनिदिनु पनि त्यति न्यायपूर्ण हुँदैन। उनले मानेनन्, न त बालेनलाई नै चाहिँ प्रधानमन्त्री घोषणा गरे हो, अनि दोस्रो नाम सुशीलामा उनीहरूले नै प्रस्ताव गरे हो।
हो।
म चाहिँ अब अहिले बालेन नआएर बालेनको तर्फबाट उनले पठाएको मान्छेलाई फेरि युवाहरूले नै माने हुन्। अहिले सुन्नुमा त्यही आएको छ। त युवाको तर्फबाट हामीले माने होइन भन्ने भने छैन भने हामीले बिचबाट कोट्याइ कोट्याइ त्यो यो त तिमीहरूको मान्छे भएन भनेर समस्या निकाल्नुभन्दा अब कि त युवाहरूले नै भन्नु पऱ्यो यो बालेनको वकिललाई चाहिँ हामीले भने होइन भन्ने ठाउँमा उनीहरू आउनु पऱ्यो।
हो।
अहिले त्यस्तो स्वर त आएको छैन। उनीहरूले नै मन्जुर गरेपछि अब अहिले जुन खनालजी अर्थमन्त्री भएका छन् होला, बोलाउन सुशीलाले बोलाए पनि उनीहरूले पनि मानेको कुरो आएको छ, किन अहिले कहाँसम्म विरोध आएको छैन।
अह।
त्यही कारण यस्ता मसिना कुरामा गएर खोचे मात्रै थाप्ने कुरोमा जानुहुन्छ जस्तो मलाई लाग्दैन। अब अरू पनि युवाहरूले छानेका मलाई त लाग्छ दुई चारजना राम्रा युवाहरू, देशभक्तिले भरिएका युवाहरू, दक्षिण उत्तर पश्चिमतिर कतै टिल्टेड नभएका युवाहरूलाई ल्याउनुहोस्, देशभक्त युवाहरूलाई ल्याउनुहोस् र क्याबिनेट बनाउनुहोस्। अनि त्यसले वास्तवमा मेरै आशाले भन्नुहुन्छ भने संविधान संशोधन गरेर चुनाव गर्नुहोस्। भ्रष्टाचार यो अहिले दमनकारीहरूलाई कारवाही गरेर चाहिँ अगाडि बढ्नुहोस्। अनि अरू धेरै अब देशको रूपान्तरणै गर्ने काम त यो क्याबिनेटले भ्याउँदैन। उसले चुनावमा संविधान संशोधन गरेर संशोधित चुनाव, संशोधित संविधान अनुसार चुनाव गर्नु चाहिँ उसको दायित्व पर्न सक्छ। त्यसो भयो भने मलाई लाग्छ कि चुनिएको राष्ट्रपति शासन देशमा बन्न सक्छ। राष्ट्रपतीय प्रणाली आयो भने यो अहिलेको रामचन्द्र भने होइन, मैले देशव्यापी रूपमा चुनिएको चाहिँ व्यक्ति चाहिँ राष्ट्रपति भयो भने 5 वर्षको निम्ति स्थायी सरकार बन्छ। त्यो स्थायी सरकारले भ्रष्टाचारलाई उसले कन्ट्रोल गर्न सक्छ अथवा 5 वर्षको निम्ति देशमा चुनिसकेपछि 5 वर्षमा उसले केही गर्ने समय पाउँछ। 6-6 महिनामा सरकार बदलिएर त केही पाइँदैन। अनि अब उसले 5 वर्षमा केही गरेन भने त्यो त हट्छ, किन त्यसलाई भन्छन् डेमोक्रेटिक तानाशाह। 5 वर्षसम्म डेमोक्रेटिक चल्छ, राम्रो काम गरेन भने त्यसलाई हटाउँछन् र अर्को डेमोक्रेटिक आउँछ र फेरि 5 वर्ष उसले चलाउँछ। त्यसलाई एक अमेरिका जस्तो सिस्टममा चाहिँ अब दुईवटा पावर सेन्टर शासनमा नगर्नुहोस्, राष्ट्रपति र प्रधानमन्त्री बनाउनु हो भने तिनीहरूको तानातान जस्तो जब उसमा फ्रान्समा पनि त्यसको तानातान छ। म चाहिँ जस्तो इङ्ल्यान्डतिर चाहिँ राजा र प्रधानमन्त्री छ, प्रधानमन्त्री चुप लागेर बस्ने संस्कारको छ, ए राजा चुप लागेर बस्ने शासनको प्रक्रियाको छ, प्रधानमन्त्री त्यहाँ शासक हुन्छ। तर हाम्रो जस्तो देशमा राजा चुप लागेर नबस्ने, प्रधानमन्त्रीले गतिलो काम नगर्ने भएर यो डामाडोल भएको। किन राजालाई पनि शासन पुरै आफूले गर्नुपर्ने अनि प्रधानमन्त्रीहरू चाहिँ मन्त्रीमण्डल चाहिँ बिस्तारै बिस्तारै गरेर भ्रष्टाचार गर्ने, यो दुईटा गतिविधि भएको हुनाले देशमा हिजोको सिस्टम चलेन र अहिले जम्मै राष्ट्रपति निष्क्रिय बनाएर प्रधानमन्त्रीलाई शासन गर्न दिने भनेपछि अस्थायी सरकार बन्यो। अनि त्यसले देशको विकास होइन कि आफ्नै भुँडीको विकास मात्रै मन्त्रीमण्डलले गरेपछि यो अवस्था छ। अब अर्को सिस्टम भनेको त हाम्रो राष्ट्रपतीय पद्धति नै हो, जुनले 5 वर्ष शासन गर्दा पनि राम्रो सुधार गरेन भने अब नागरिक शासन तहस नहस हुन्छ। चाहिँ अब मलाई त 5 वर्ष एउटाले गरेन भने अर्को चुनेकाले गर्छ, किन मान्छेको अनुभवले नै मान्छे चाहिँ अगाडि लाने गति दिने हो। मान्छे एउटाले कम गर्यो, कहाँ राम्रो गरेन भने ऊ हट्छ, फेरि अर्को आउँछ। मान्छे त त्यो डेमोक्रेटिक तानाशाह हो। मान्छे 5 वर्ष हुकुमी उसले प्रक्रियामा संसदलाई लिएर 5 वर्ष कसैले चलाउन नसक्ने शासन गर्छ, राम्रो गर्यो भने फेरि दोहोरिन्छ, राम्रो गरेन भने अर्को आउँछ। मान्छे त्यो ठाउँमा जानुमा कि नेपालमा फेरि के कल्चर रहेछ भने यो राजतन्त्रात्मक कल्चर, किन हाम्रोसँग 500-700 वर्षदेखि देशमा राजतन्त्र छ। पहिले सानो रूपमा, पहिले ठुलो रूपमा, पछि शाही ठकुरीकै राजतन्त्र पनि त्यसो 40 वर्ष चल्यो। त्यो यसले के देखायो भने एउटा पावर सेन्टरबाट चल्ने नेपाली मानसिकता रहेछ। चाहिँ अहिले पनि मलाई चाहिँ गाउँमा एउटा पुलिस गयो भने त्यो पावरमा बसेको पुलिसले गाउँ घुमाइदिन्छ। चाहिँ त्यो संस्कार छ। अहिले माओवादी आन्दोलन पछाडि अलिक कमजोर भएको छ, नभए एउटा पुलिसले नै गाउँमा जम्मैमा ठेगाना लाउँथ्यो, किन त्यो पावरको प्रतिनिधि हुन्थ्यो। भने चाहिँ त्यस्तो संस्कार भएको यहाँ यो डेमोक्रेसीमा चाहिँ कस्तो भयो भने यहाँ अराजक भयो। किन डेमोक्रेसी भने सबैले आफ्नो विवेकले शासन गर्ने सिस्टम हो डेमोक्रेसी भने। विवेक सबैको के हो भने कमाउनेमा गयो, जो नेता हुन्छ त्यसले कमाउन थाल्छ, त्यसपछि त चलेन। अनि अनेक नेता भए कमाउनेमा छ। अहिले पहिले पहिले त यो पहिलो गाविस स्थानीय निकायको चुनावमा आएका गाविस अध्यक्षहरू भ्रष्ट साह्रै कम थिए। अब दोस्रो चुनावमा अझ भ्रष्ट आए, तेस्रो चुनावमा हुँदा त अब ठुलो सङ्ख्या भ्रष्टाचारमा अहिले 60-70 जना गाममा स्थानीय निकायका अध्यक्षहरू त कारवाही परिसकेका छन्, पहिले नै भ्रष्टाचारको दायरामा परेका छन्। भनेपछि यसरी भ्रष्टाचार माथिदेखि तलसम्म फैलिरहेको छ। किन भन्दा शासनको कडाइ गर्ने, किन प्रधानमन्त्री नै कमाउनमा लागेपछि अब मन्त्रीदेखि लिएर तल सबै कमाउनमा लागे, अनि अब कमाउने लहर त कर्मचारीमा पनि गयो, सबै ठाउँमा कमाउने भन्दा दोस्रो लहर आएन। त्यस कारण राष्ट्रपतीय पद्धति भएपछि त्यो राष्ट्रपतिको आवाजले सबै थर्किन्छन्। जस्तो मलाई के पनि लाग्छ भने मनमोहनजीको सरकार बनेको बेलामा, एमालेको सरकार बनेको बेलामा मनमोहनजी त कठोर त होइन, तर उहाँ भ्रष्टाचार गरेर पैसा तान्ने खालको उहाँको स्वभाव थिएन। त्यही स्वभावकै कारणले मन्त्रीमण्डलदेखि लिएर सारा कर्मचारीमा पनि भ्रष्टाचारको मात्रा घट्यो। त्यो 9 महिनामा नेपालको इतिहासमा नै भ्रष्टाचारको मात्रा घटिया थियो। किन एउटा मान्छे माथि राम्रो मान्छे हो भने तल पनि त्यसको प्रभाव पर्छ, माथि नै गलत मान्छे हो भने तलसम्म भ्रष्टाचारको त्यही गलत प्रक्रिया तलसम्म सर्छ। त्यस कारण त्यो राष्ट्रपतीय पद्धतिमा पनि त्यो राष्ट्रपति राम्रो भयो भने, जस्तो मैले धेरै ठाउँमा देखाएको छु, मैले भन्ने पनि गरेको छु, हाम्रो भगवान कोइराला चाहिँ गङ्गालाल हस्पिटलको चिफ हुँदा गङ्गालाल हस्पिटल 4 वर्षसम्म अब भगवान्लाई भगवान् जस्तै ठान्ने र गङ्गालाल चाहिँ मुटु रोगको चाहिँ निदान गर्ने एउटा सेन्टरै बनाएको थियो। पछि माओवादी आएपछि फेरि उनलाई दशा लाग्यो, किन उनलाई आफ्नो मान्छे लानु पऱ्यो, उनलाई त्यहाँबाट निकालेर टिचिङ हस्पिटलमा लिएर आए। टिचिङ हस्पिटलमा त्यतिखेर वर्षको 10 करोड घाटा थियो। उनले एक वर्षमा 10 करोड घाटा होइन कि 10 करोड नाफा बनाइदिए। किन एउटा मान्छे राम्रो आयो भने त संस्थै राम्रो हुँदो रहेछ नि। किन प्रमुख राम्रो भयो भने तलसम्म त्यसले कन्ट्रोल गर्छ। त्यस्तै राष्ट्रपति राम्रो भयो भने त्यसको देशव्यापी रूपमा प्रभाव राम्रो जान्छ। त्यही भगवान् अब अहिले बाल हस्पिटल खोल्नको लागि अरबौँ चन्दा उठाएर देशव्यापी रूपमा जिल्ला जिल्लामा बाल अस्पताल खोल्नमा अभियानमा लागेका छन्। मान्छे राम्रै कार्यमा उनी लागेका छन्। जुन चाहिँ
जस्तो अहिले बनेको यो सरकार, अहिले बनेको जुन आन्दोलन, सबै कुरा यसो हेर्दाखेरिमा सबैले भनिरहेछन् क्या अमेरिकाबाट फन्डिङ भएको हो यो, जस्तै सुदन गुरुङले यो सरकार यो आन्दोलन गरेको हो भन्दै गर्दा, नेतृत्व गरेको भन्दै गर्दाखेरिमा सुदन गुरुङ आफै अमेरिकाबाट फन्डिङ भएको संस्थाको संस्थापक हो भनेको कारणले चाहिँ यो आन्दोलन, यो सबै सरकार चाहिँ अहिले अमेरिकाबाट फन्डिङ भएको हो कि जुन बङ्गलादेशमा जस्तै यस्तो किसिमको हो कि भन्ने पनि आशंका छ। कसरी हेर्नुभएको छ यसलाई तपाईँले?
भने मान्छेले त्यो आशंका गरे भने यो चाहिँ हामी बिस्तारै सङ्कटमा जान्छौँ। त्यसबाट मैले अघि पनि भने, अरू पहिले पनि भनेको थिएँ, यो सरकारले विदेश नीति प्रष्ट पारोस्। हामी कोहीसँग पनि नजिक र कोहीसँग पनि टाढा, खास गरी तिनवटा शक्ति भारत, चीन र अमेरिकासँग हामी समदूरी राख्नुपर्छ। अब अमेरिका पनि मित्र देश हो, किन उसको पनि सहयोग हामीलाई चाहिन्छ।
चीन पनि हाम्रो मित्र देश हो, झन् नजिकको छिमेकी हो, उसँग पनि हामीले सौहार्दता कायम गर्नुपर्छ भने भारत त झन् हाम्रो सांस्कृतिक रूपले पनि नजिक भएको देश हो, उसँग पनि राम्रो सम्बन्ध राख्नुपर्छ।
हो।
त यी तिनवटा देशको समदूरी राख्ने र एकतिर ढल्केर अर्कोलाई लत्याउने काम गऱ्यौँ भने हामीले केही पनि काम गर्न सक्दैनौँ। अहिलेको यही चुनाव गर्ने जुन प्रक्रिया छ, यही चुनावको प्रक्रिया पनि कुनैतिर पश्चिमतिर लागेर चुनाव गऱ्यो भने पनि त्यो चुनाव हुँदैन। त्यही बिचमा अनेकौँ खेलहरू यहाँ चल्छन्। चीनतिर लागेर दक्षिणलाई पल्टाउन खोज्यो भने पनि चल्दैन। अनि दक्षिणतिर लागेर चीनलाई चाहिँ अलगाउन पार्ने, चीन र अमेरिका मिलेर चाहिँ होइन अमेरिका र इन्डिया मिलेर चाहिँ चीनलाई एक्ल्याउने यस्ता गतिविधि, यस्ता फुचे खेल खेल्ने भने देश त सङ्कटमा जान्छ। यो हामी टिल्टेसन हुने, एकातिर ढल्किने कुरो गर्ने बित्तिकै हामी उक्रेन बन्छौँ अनि अमेरिका पनि त्यहीँ, रुस पनि त्यहीँ जान्छ। त्यो मान्छे त्यो अवस्था भएपछि देशमा युद्ध हुन्छ।
चिनको एम्बेसी नै नेपालबाट हटाउने भन्ने कुनै खेल चलेको छ भन्छ यतिखेर भित्रभित्रै।
चिनले के
चिनको एम्बेसी नै नेपालबाट हटाइदिने रे।
अनि त्यस्तो कसैले चर्चा मात्रै गरे भने पनि हाम्रो निम्ति यो सङ्कटग्रस्त अवस्था हो। त्यो मलाई कसैले गरे जस्तो मलाई लाग्दैन। किन हाम्रो छिमेकी चिनलाई यहाँ चिनको एम्बेसी नै हटाएर नेपाल रहन्छ? किन चिन अहिले त सानो राज्य होइन नि, एउटा विश्वकै दोस्रो राज्यको रूपमा गनिन्छ जो हाम्रो छिमेकी छ। उसको सहयोगले हामी हाम्रो गरिबीपनलाई हटाउनको निम्ति मद्दत मिल्छ। अब त्यस्तामा यस्ता हल्ला कसरी चलायो भने त्यसलाई पत्याउनु पनि हुँदैन, त्यो सम्भव पनि छैन, गर्दा पनि गर्दैन। मलाई लाग्छ जतिसुकै प्रो अमेरिकन हुन खोजे पनि चिनको एम्बेसी हटाएर एन्टी चाइनिज म हुँ भन्न सक्ने हालत नेपालको सरकार, कुनै पनि सरकार, चुनेको सरकारले पनि गर्न सक्दैन र गर्नु हुँदैन। म चाहिँ
यो सरकार चाहिँ त्यो एउटा प्रो भन्दा पनि साँच्चीकै यो देश नै अब अर्कैलाई जिम्मा लगाउँदैछ भन्ने कुरा पनि छ।
छैन त्यस्ता कुराहरू पत्याएर चाहिँ हल्ला नगर्नुहोस् न। त्यो अब देश अर्कालाई जिम्मा लगाउने कसको हिम्मत छ भने त्यो यी सबै के भन्छन्, फाल्तु हल्ला हुन्, यस्ता पत्रकार बग्नु हुँदैन, होइन हुँदैन हुँदैन।
देश युक्रेन जस्तो तरिकाले क्या अमेरिकाले जुन एउटा तानाशाह एउटा शासक लिएर आउने, त्यसपछि त्यहाँ युद्धमा होमाइदिएर चाहिँ देशलाई युक्रेन जस्तो बनाउने।
किन देश जिम्मा लगाउन कुन होइन, गलत सुन्नु न, गलत नीति चाहिँ अपनायो भने देश सङ्कटमा जान्छ।
अमेरिकाको खेल त त्यस्तै हो नि सधैँ संसारभरि।
तर त्यो व्यक्तिले पनि म देश चाहिँ विदेशीलाई सुम्प्याउँछु भन्न त उसले सक्दैन, त गलत नीति हुन्छ। त गलत नीति मैले अघि भने हामीले तिनटै देशसँग समदूरी बनाउनुपर्छ। हामी एन्टी अमेरिकन हुन सक्दैनौँ, एन्टी चाइनिज हुन सक्दैनौँ, एन्टी अमेरिकन हुन सक्दैनौँ। हामी प्रो राष्ट्रवादी, एकदम रियल राष्ट्रवादी, सबैसँग मित्रता गर्ने राष्ट्रवादी हुनुपर्छ। र मलाई लाग्छ यो सरकार अब योभन्दा पहिले राजाहरूकै पालामा पञ्चशीलको आधारमा हामी यो चाहिँ असंलग्न राष्ट्रबाट जाने जुन हाम्रो तरिका प्रेरणा थियो संविधानमा थियो, र अहिलेको संविधानमा पनि असंलग्न कुनै पनि शक्ति गुटमा नलाग्ने अहिलेको पनि संविधान छ। अब भोलि आउने संविधान अर्को बन्यो भने, सुधार्यो भने असंलग्न नीतिबाट हामी अमेरिकनमा अथवा रसियनमा अथवा इन्डियन अथवा चाइनिजको कुनै गठबन्धन, सैनिक गठबन्धन आयो भने त्यसमा हामी लाग्नु हुँदैन। हामी सानो देश, सबैसँग मित्रता गरेर अगाडि जानुपर्छ, त्योभन्दा अर्को बाटो छैन। र कसैले यस्ता हल्ला चलायो भने त्यो हल्लाको बारेमा पछि लागेर पनि साध्य हुँदैन, त्यस्तो हुन सम्भव पनि छैन। हुन खोज्यो भने पनि मलाई लाग्छ जिम्मेवार व्यक्तिहरूले त्यो कुरो पत्याउँदैन र गर्दैनन्।
जस्तो देउबाको परिवारले त मजासँग कुट्याइ नै खाए, एमालेका कतिपय कार्यकर्ताहरूले नि कुट्याइ खाए। अब यो देउबा, आर्जु अनि ओली, प्रचण्ड जुन सबैभन्दा नेपाली जनताको घृणित अनुहार यिनीहरू नै हुन्, यिनीहरू नै अब फेरि सक्रिय राजनीतिमा फर्किने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
होइन, राम्रो त के हो, मैले त पहिलेदेखि भन्थेँ, यिनीहरू नामै तोकेर भनेको थियो, शेरबहादुर, ओली, प्रचण्ड, माधव, झलनाथ, यिनीहरूले राजनीति सन्यास लिनुपर्छ अनि संविधान सुधार गरेर अगाडि जानुपर्छ, नयाँ नेतृत्वले त्यो काम गर्छ भने उनीहरूले सुनेनन्। मैले अघि तपाईँसँग पनि भने, म चाहिँ त्यो नसुनेर उनीहरू चाहिँ जिन्दगीभरि अब शेरबहादुरको चाहना के थियो भने ओलीलाई समर्थन गर्ने गर्ने अनि ओलीले सत्ताको बकस मिलाएर मलाई जिम्मा लाउँछन् अनि म प्रधानमन्त्री हुने भन्नेमा उनीहरू लागे। अब हिँड्न नसक्ने शेरबहादुर पनि त्यो प्रधानमन्त्रीको लालसाभन्दा पत्र उनको दिमागमा आएन। ओलीको पनि के हो भने अहिले पार्टी अधिवेशन गरेर 70 वर्ष उमेर हद पनि कटाएर आएको विद्याको चर्चालाई पनि ठेलेर विद्यालाई भित्र प्रवेशै गर्न नदिने बनाएर उनी जिन्दगीभर प्रधानमन्त्री बन्ने, स्यास्या उन्जेलसम्म पनि प्रधानमन्त्री बन्ने ख्वाबबाट अगाडि गएनन्। अनि त्यही भएर उनले दमन गर्दाखेरि यो अहिलेको दुर्गति आयो। अब प्रचण्डको रूप आजभन्दा 35 वर्षदेखि कि 40 वर्षदेखि उनी पार्टी अध्यक्ष छन्, छोड्न तयार छैनन्। उनका साथीभाइहरूले धेरैले भने म चाहिँ म त उही ओली नभएको एमाले हुँदै हुँदैन भने जस्तै प्रचण्ड नभएको माओवादी हुँदै हुँदैन, त्यो तर्कमा गए जसले यो परिणाम ल्याएको छ। अब पनि युवाहरू यति जागेर पनि यी 4-5 जना नेताहरूले राजनीति छोडेर सन्यास लिएनन् भने मलाई लाग्छ यो अहिलेको यो संविधान त्यही यिनीहरू नै भएर चाहिँ चुनाव भयो भने र फेरि चुनावमै जितेर यिनीहरू आए भने एकछिन कल्पना गरौँ, अब चाहिँ यो संविधान नरहने गरी आन्दोलन उठ्छ चाहिँ। अनि यी नेताहरू अहिले त कुटे मात्रै खाएको थियो, त्योभन्दा अझ माथिल्लो तहको सजायहरूले पाउन सक्छन्। चाहिँ मैले यो कुनै आक्रोश व्यक्त गरिराखेको छैन र ती नेताहरूलाई सुझाव दिन्छु, तपाईँहरू चाहिँ अब शासनबाट अलग बस्नुहोस् अनि नयाँ नेतृत्व देशमा स्थापित गर्नुहोस्, संविधान सुधार्न उनीहरूलाई प्रेरित गर्नुहोस् अनि यो चुनावभन्दा अगाडि नै संविधान सुधार गर्नुहोस्। त्यो सुधार गर्दाखेरि म कसरी नेता हुन्छु भन्ने कुरो होइन, देश कसरी चल्छ भन्ने कुरो सोध्नुहोस्। यहाँ के गर्छन् भन्दा लो राष्ट्रपति पद्धति बनायो भने म चुनाव जित्छु कि जित्दिनँ भन्ने ठान्छ नेताले, अनि त्यसो भएर ऊ राष्ट्रपति हुन नसक्ने भयो भने राष्ट्रपति पद्धति चाहिँदैन भन्छ। अनि म जित्छु भने त प्रचण्डलाई एकचोटि के लागेको थियो भने म राष्ट्रपति हुन सक्छु, अनि उनी राष्ट्रपति पद्धतिमा लागे, एमाले र काङ्ग्रेस लाग्दै लागेनन्, किन राष्ट्रपति हुने हाम्रो क्यान्डिडेट छैन, अब यो प्रचण्ड हुन्छ भनेर नदिए। त्यो सिस्टममा गएपछि एकछिन मान्नुहोस् न, प्रचण्डै आएर त्यो सिस्टममा राष्ट्रपति भयो भने त्यो सिस्टमभन्दा बाहिर त चल्न सक्दैन नि, सिस्टमभन्दा बाहिर चल्न त सेनाले पनि दिँदैन। जस्तो अहिले रामचन्द्रलाई यो देशमा जुन आन्दोलन उठ्यो, अब यो सुधार गर्दैन भन्दा सेना पनि मानेन। यदि राष्ट्रपतिले यो संसदभन्दा बाहिरबाट सुशीलाजीलाई अथवा जेनजीहरूले सिफारिस गरेको व्यक्तिलाई प्रधानमन्त्री बनाउन नमाने भए अहिलेसम्म राष्ट्रपति राष्ट्रपति नै हुँदैन थियो, सेनाले पठाइदिन्थ्यो, भन्छ बिदा दिन्थ्यो। त्यो स्थिति थियो। किन त्यो सिस्टमभन्दा बाहिर, किन आन्दोलनले नयाँ सुधार गर भनेर भनिसक्यो, अब त्यो आन्दोलन नै संविधान भयो। त्योभन्दा बाहिर जान खोज्यो भने कुनै पनि प्रक्रियाले दिँदैन। भोलि राष्ट्रपति भएर भने बेइमानी गर्न थाल्यो भने त्यो राष्ट्रपतिलाई सेनाले नै समातेर बुकुरामा हालिदिन्छ चाहिँ। किन अब सेना पनि हिजोभन्दा बाटो भएछ, हिजोभन्दा चेतनशील भएछ, युवाहरू जसरी जागे त्यस्तै सेना पनि अब यति गरेर सेनाले सत्ता क्याप्चर गरेर त गएन नि, उसले सिभिल सरकार नै अगाडि लिएर आएछ। यदि चाहेको भए सेनाले मा चाहिँ त्यो 24 गते बेलुका त देखि त सेनाको सरकारै देशमा हुन सक्थ्यो, त सेनाले चाहेन। किन हाम्रो काम शासन गर्ने होइन, सुरक्षा गर्ने हो भनौँ, वास्तवमा हो भनेर उसले सुरक्षा गर्यो। शासन गर्नको निम्ति राष्ट्रपति समेतलाई दबाब दिएर यी पुराना नेताहरूलाई पनि भेटेर तपाईँहरूमा चाहिँ अब त्यसो गरेर मैले सेनाले विकल्प खोज्नुपर्छ। अब समर्थन गर्नु गर्नु भन्दा यी हावाका हावा र सुशीलालाई समर्थन गर्न यो मलाई लाग्छ रामचन्द्र मात्रै होइन कि शेरबहादुर रूपमा चाहिँ अब ओली प्रचण्ड सबैले सुशीलालाई समर्थन गरेर कागज गरेका छन् भित्र।
हो,
त्यति नगर्दाखेरि त सेनाले अर्को उपाय खोज्छु भने त के उपाय, के उपाय? सैनिक शासन ल्याउने हो कि 47को संविधान ल्याउने हो कि अथवा यी सबैलाई म चाहिँ त्यो भएपछि त यिनीहरू पनि थर्किए भन्दा कि जे होस् सुधारको ट्र्याकभन्दा बाहिर जान सेना पनि तयार भएन, जान दिएन।
राजालाई ल्याउन खोजेन हल्ला पनि चलेको थियो।
म चाहिँ यसको मतलब सेना त कन्सियस पनि भयो, सचेतमा चाहिँ अनि आफ्नो जिम्मेवारी पनि उसले बुझ्यो। भन्छ अब भोलि पनि मलाई लाग्छ यिनै नेताहरू अघि तपाईँले भने जस्तै यी 4-5 जना नेताहरू नै घोरेपालो गरेर गएर सेनाले यो संविधान यो सरकारले सुधार पनि गरेन, यो सुधार नगरेको संविधानमा यिनै नेता फर्केर आए भने यो संविधान पनि जान्छ अनि यी नेताहरू पनि योभन्दा ठुलो कारवाहीमा पर्छन्। किन
यिनीहरूले त भन्न थालिसकेका छ र अब लोकतान्त्रिक मुलुक हो, जुन तोकिएको मितिमा चुनाव हुनुपर्छ र त्यो चुनावमा नयाँ जनादेश आउनुपर्छ भनेर भन्न थालिसकेका छन्। फेरि अब हाम्रो नेताहरू शुद्ध राजनीतिभन्दा पनि प्रतिशोधको खेलमा लाग्छन्। अहिले जुन तरिकाले उनीहरूको बेइज्जतीपूर्ण तरिकाले उनीहरूलाई कुटी कुटी लखेटे सत्ताबाट, यिनीहरूले अब देशी विदेशी शक्तिसँग मिलेर भए पनि यिनीहरूलाई बदला तिर्नको लागि त यिनीहरूले कुनै न कुनै रणनीति त बनाउँदै होलान्।
होइन, यिनीहरू कुटिलतामा त छन्, तर उनीहरूले हामीले सजाय पायौँ भनेर सजाय स्वीकारेर हट्नुभन्दा अर्को विकल्प छैन। अब होइन यो सजाय होइन हामी उठ्छौँ भनेर लाग्यो भने योभन्दा ठुलो सजाय पाउँछन्।
हामी फेरि उठ्नेछौँ भनिरहेछन्।
होइन, उठ्ने त उठ्ने, पार्टी उठाउने खोजेर उनले सत्ता छोडे भने त ठिकै भयो, यिनै सत्तामा आउन खोजे भने योभन्दा ठुलो सजाय पाउँछन्। मैले अघि भने म चाहिँ अब यो सत्तै संविधानै जाने अनि यिनीहरूले पनि योभन्दा ठुलो सजाय पाउने त्यो न्यु खोज्दै उनीहरू नआउन्। किन मैले हिजो पनि भनेको थिएँ तिमीहरूले सुधार गर नलखेटिन्छौ, र म अहिले पनि भन्छु अहिले पनि राजनीति छोडेर तिमीहरू साइडमा बस, संविधान सुधार गर्ने वातावरण बनाऊ, अनि देशलाई डेमोक्रेटिक रूपले अगाडि लाने कुरोमा जाऊ र अब यो सङ्घीय शासनभन्दा पनि गणतन्त्रात्मक शासन बनाऊ, राष्ट्रपतिलाई पद्धतिलाई बलियो बनाऊ अनि भ्रष्टाचार नियन्त्रण गर्नमा त्यो राष्ट्रपतिको कमान्ड अगाडि जाओस् र भ्रष्टाचार नियन्त्रण गर्ने कुरोमा अगाडि गयो भने देश पनि बच्छ, डेमोक्रेसी पनि बच्छ, गणतन्त्र पनि बच्छ। र होइन अब आफै तिमीहरू फर्किन खोज्यौ भने तिमीहरू पनि सङ्कटमा पर्छौ। जो गलत नेताहरू, गलत प्रभावका नेताहरू छौ तिमीहरू पर्छौ। र यो चुनावमा संविधान संशोधन गरेर अघि मैले भने तिमीहरू अलग भएर संविधान संशोधन गरेर चाहिँ अगाडि जाऊ र संविधान संशोधन नगरी चुनावमा जाने भयो भने चुनाव पछाडि फेरि तिमीहरू आफै आउन खोज्यौ भने महाकाल सुरु हुन्छ। त्यो महाकालबाट बच्ने कोसिस गर। त्यही सल्लाह त म तपाईँहरूलाई दिन चाहन्छु। र सल्लाह फेरि पनि सुन्नु भएन भने अझ योभन्दा ठुलो सङ्कटमा पर्नुहुन्छ, त्यो कुरो बेलैमा बुझे हुन्छ।